निर्मला पन्तको बलात्कार पछिको हत्याकाण्ड टुङ्गोमा लाग्नुको साटो झन रहस्यमय बन्दै गएको छ। निलम्बित प्रहरी एसपी डिलीराज विष्टको नेतृत्वमा भएको अनुसन्धान र उनले दोषी करार गरेका दिलीप सिंह विष्टको डिएनए मृतक बालिका निर्मलासँग नमिलेपछि प्रहरीको नियतमाथि नै शङ्का उब्जनु पनि स्वाभाविक नै थियो। जब कञ्चनपुर प्रहरीले दिलीप सिंहलाई अपराधी भएको भन्दै सार्वजनिक गर्यो, त्यसपछि निर्मलाका आमा बाबुले चिन्दै नचिनेको मान्छेलाई हत्यारा भनेर कसरी भन्ने भन्दै उजुरी दिन नमानेपछि तत्कालीन एसपी विष्टले खोलेको भूमिकाले स्थानीय झनै आक्रोशित बन्न पुगे र एकजना किशोरले ज्यान गुमाउनु पर्यो। हिजो मात्रै प्रहरी अनुसन्धानमा रहेका बम दिदीबहिनी समेत अदालतबाट छुटेपछि अब हत्यारा को हो त? यो विषयले भयङ्कर रूप लिने सङ्केत देखा परेको छ। आखिर प्रहरीले भनेका दिलीप सिंह अपराधी नभएको प्रमाणित भइ नै सक्यो र बम दिदीबहिनी समेत अदालतबाट छुटे भने अनुसन्धानको पाटो अब अन्तै मोडिने देखिन्छ। निर्मलाका बाबुआमा न्याय माग्न काठमाडौँमा आइसकेका छन्। उनीहरू प्रधानमन्त्री ओली र राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटेर न्याय दिन आग्रह गर्ने जनाइएको छ। यस्तो अवस्थामा सरकारले के गर्ला, यो भने चाख लाग्दो विषय बन्न पुगेको छ। यस्तै छानबिन समितिका सदस्य वीरेन्द्र केसीले ज्यानको सुरक्षा नभएको भन्दै राजीनामा दिनु लगायतका कुराहरूले अनुसन्धान तत्कालीन प्रहरी अधिकारी र विष्टमाथिबाटै सुरु हुने अवस्थाको सिर्जना भएको छ। विष्ट अपराधी होइनन् भने प्रहरीले भने जस्तै अपराध कसरी स्वीकार गरे या उनलाई कुनै प्रलोभन देखाइयो, यहाँबाट अनुसन्धान सुरु गर्नुपर्छ जानकारहरूको राय छ। अपराध नगरेको मानिसलाई अनाहकमा किन यातना दियो, डिएनए टेस्ट गरेर सार्वजनिक गर्न चेष्टा किन गरिएन लगायतका कुराहरूले अनुसन्धान त्यहाँबाट सुरु भएमा केही निकास निस्कन्छ।